आजको निबन्धको शीर्षक रहेको छ एक्काइसौं शताब्दीमा कम्प्युटर शिक्षाको महत्त्व। एक्काइसौं शताब्दीलाई डिजिटल युगको रूपमा चिनिन्छ, जहाँ कम्प्युटर र सूचना प्रविधिले हाम्रो दैनिक जीवनका हरेक गतिविधिलाई प्रभावित गरिरहेको छ। आजको विश्वमा कम्प्युटर शिक्षा कुनै विकल्प नभएर आधारभूत आवश्यकतामा परिणत भएको छ। चाहे रोजगारीको खोजी होस्, व्यापारको विस्तार वा व्यक्तिगत सिप विकास, कम्प्युटरले हरेक क्षेत्रमा अभूतपूर्व परिवर्तन ल्याएको छ। कम्प्युटर शिक्षा भनेको केवल सफ्टवेयरको ज्ञान प्राप्त गर्नु मात्र होइन, यो भनेको डिजिटल माध्यमको सही र प्रभावकारी प्रयोग गर्ने सिप विकास गर्नु हो। कम्प्युटर शिक्षा पाउनाले मानिसहरूलाई सूचना व्यवस्थापन, विश्लेषण र प्रविधिको उपयोग गर्ने क्षमता दिन्छ। एक्काइसौं शताब्दीको विश्वव्यापीकरणको कारण विभिन्न क्षेत्रका मानिसहरू एक आपसमा बढी जडित भएका छन्। यसमा कम्प्युटरको महत्त्वपूर्ण भूमिका छ। चाहे अनलाइन व्यापार होस् वा विभिन्न क्षेत्रका मानिसहरूबीचको सञ्चार, सबै कुरामा कम्प्युटरको प्रयोग अपरिहार्य भइसकेको छ। कम्प्युटरले शिक्षण सिकाइको क्षेत्रमा नवपरिवर्तन ल्याएको छ। आज विद्यार्थीहरूलाई इन्टरनेटको माध्यमबाट विभिन्न स्रोतहरूमा पहुँच प्राप्त भएको छ, जसले उनीहरूको ज्ञानको परिधिलाई विस्तार गरेको छ। अनलाइन पाठ्यक्रम, डिजिटल लाइब्रेरी र ई पुस्तकहरूको प्रयोगले विद्यार्थीहरूलाई सहज रूपमा अध्ययन गर्न सहयोग पुर्याएको छ। यसले शैक्षिक गुणस्तरमा वृद्धि मात्र गर्दैन, शिक्षाको पहुँचलाई पनि बढाएको छ। नेपाल जस्ता विकासशील देशहरूमा जहाँ ग्रामीण भेगहरूमा शैक्षिक स्रोतको अभाव छ, त्यहाँ कम्प्युटर शिक्षाले अनलाइन स्रोतहरूको माध्यमबाट पहुँच दिन्छ, जसले शिक्षा प्रणालीलाई समावेशी र प्रभावकारी बनाउँछ। कम्प्युटर शिक्षाले रोजगारीका अवसरहरूमा पनि वृद्धि गरेको छ। अहिलेका अधिकांश रोजगारदाताहरूले कम्प्युटर सिप भएका कर्मचारी खोज्छन्। चाहे कुनै पनि उद्योग क्षेत्र होस्, कम्प्युटरद्वारा कार्यहरू छिटो र प्रभावकारी रूपमा गरिन्छन्। विशेष गरी सूचना प्रविधि, बैंकिङ, सञ्चार, चिकित्सा र ई वाणिज्य जस्ता क्षेत्रमा कम्प्युटर ज्ञान अनिवार्य भइसकेको छ। कम्प्युटर साक्षरता भएका व्यक्तिहरूले प्रतिस्पर्धी बजारमा आफ्नो स्थान पक्का गर्न सक्छन्। प्रोग्रामिङ, वेब विकास, डेटा विश्लेषण, साइबर सुरक्षा र ग्राफिक्स डिजाइन जस्ता सिपहरूको माग दिन प्रतिदिन बढिरहेको छ, जसले गर्दा विद्यार्थीहरूले कम्प्युटर शिक्षामा ध्यान दिएर आफूलाई रोजगारीका लागि सक्षम बनाउन सक्छन्। व्यावसायिक दृष्टिकोणले हेर्दा पनि कम्प्युटर शिक्षाको महत्त्व अत्यधिक छ। साना व्यवसायदेखि ठूला अन्तर्राष्ट्रिय कम्पनीहरूले कम्प्युटरका माध्यमबाट आफ्नो व्यापारलाई व्यवस्थापन र विस्तार गर्छन्। व्यापारिक प्रक्रियाहरूलाई स्वचालित गर्न, ग्राहकहरूको जानकारी सङ्कलन र विश्लेषण गर्न तथा अनलाइन मार्फत उत्पादन र सेवा बिक्री गर्न कम्प्युटरको उपयोग व्यापक रूपमा बढिरहेको छ। डिजिटल मार्केटिङ, ई वाणिज्य र अनलाइन ब्याङ्किङ जस्ता प्रविधिहरूले व्यवसायलाई गतिशील बनाएका छन्। कम्प्युटर शिक्षाले स्वास्थ्य क्षेत्रमा पनि क्रान्तिकारी परिवर्तन ल्याएको छ। डिजिटल प्रविधिको प्रयोगले अस्पतालहरूमा रोग पहिचान, उपचार योजना र मेडिकल अनुसन्धानलाई सहज बनाएको छ। टेलिमेडिसिनले दुर्गम स्थानका बिरामीहरूलाई विशेषज्ञहरूसँग अनलाइन परामर्श गर्ने सुविधा दिएको छ। कम्प्युटरद्वारा स्वास्थ्य सेवा व्यवस्थापनको प्रक्रियालाई सुधार्न सकिन्छ, जसले गर्दा बिरामीहरूको उपचारमा गुणस्तर र गति दुवै वृद्धि हुन्छ। यो प्रविधि विकासले स्वास्थ्य सेवाको पहुँचलाई फराकिलो बनाएको छ, जसको परिणामस्वरूप जनताको जीवन स्तरमा सुधार आएको छ। कम्प्युटर शिक्षाको अर्को महत्त्वपूर्ण पक्ष भनेको सामाजिक जीवनमा यसको प्रभाव हो। आज हामी सामाजिक सञ्जाल, इमेल र अनलाइन च्याटहरू मार्फत एक आपसमा जोडिएका छौँ। चाहे पारिवारिक सम्पर्क होस् वा औपचारिक सञ्चार, कम्प्युटर प्रविधिले मानव सम्पर्कलाई अझ सरल बनाएको छ। सामाजिक सञ्जालहरूको प्रयोगले मानिसहरूलाई सूचना आदान प्रदान गर्न, आफ्ना विचारहरू व्यक्त गर्न र समग्रमा समाजलाई परिवर्तन गर्न सकिने देखाएको छ। साथै कम्प्युटर शिक्षाले मानिसहरूलाई डिजिटल संसारको सुरक्षा र गोपनीयताबारे पनि जानकारी दिन्छ।
यसले अनलाइन जोखिमबाट जोगिन मद्दत गर्छ। आज कम्प्युटरको प्रयोग मनोरञ्जनका क्षेत्रमा पनि व्यापक रूपमा भएको छ। चलचित्र, संगीत, खेल र अन्य मनोरञ्जनका माध्यमहरू कम्प्युटर प्रविधिका सहायताले उपलब्ध छन्। गेमिङ उद्योगदेखि फिल्म उत्पादनसम्म कम्प्युटर ज्ञानको आवश्यकता आजको समयमा झन महत्त्वपूर्ण भएको छ। मनोरञ्जन सामग्री सिर्जनामा पनि कम्प्युटरले नयाँ सृजनशीलता थपेको छ, जसले मनोरञ्जन क्षेत्रलाई अझ प्रविधि मैत्री बनाएको छ। कम्प्युटर शिक्षाले सरकारी सेवाहरूलाई पनि डिजिटल बनाउन मद्दत पुर्याएको छ। ई-गभर्नेन्सको माध्यमबाट सरकारी सेवा दिने प्रक्रियालाई छरितो, पारदर्शी र प्रभावकारी बनाइएको छ। कम्प्युटर शिक्षाले नागरिकहरूलाई अनलाइन सेवाहरूको प्रयोग गर्न सक्षम बनाउँछ, जसले गर्दा उनीहरूले विभिन्न सेवाहरू सजिलै प्राप्त गर्न सक्छन्। यसले भ्रष्टाचार घटाउने र सेवा दिने प्रक्रियामा विश्वसनीयता बढाउने काम गर्छ। कम्प्युटर शिक्षामा केही चुनौतीहरू पनि छन्। नेपाल जस्ता विकासशील देशहरूमा सबै क्षेत्रमा कम्प्युटर शिक्षा पुर्याउन कठिन छ। ग्रामीण क्षेत्रमा कम्प्युटरको पहुँच कम हुनु, विद्युतीय सेवाको अभाव हुनु र पर्याप्त प्रशिक्षकको अभावले गर्दा कम्प्युटर शिक्षा प्रभावकारी रूपमा विस्तार हुन सकेको छैन। यी चुनौतीहरूलाई सम्बोधन गर्न सरकार, शिक्षण संस्था र समाजका हरेक पक्षले समन्वय गरी समाधान गर्नुपर्ने देखिन्छ। समग्रमा एक्काइसौं शताब्दीमा कम्प्युटर शिक्षाको महत्त्वलाई नकार्न सकिँदैन। यसले शिक्षा, रोजगारी, व्यापार, स्वास्थ्य, समाज र मनोरञ्जनका हरेक क्षेत्रमा गहिरो प्रभाव पारिरहेको छ। कम्प्युटर शिक्षाको पहुँचलाई फराकिलो बनाएर हामीले हाम्रो देशलाई डिजिटल युगमा अग्रणी बनाउन सक्छौँ। जसरी यो युग प्रविधिको युग हो, त्यसरी नै कम्प्युटर शिक्षाले प्रत्येक व्यक्तिलाई सफलताको शिखरमा पुर्याउनेछ। हामीले समयको मागअनुसार कम्प्युटर शिक्षालाई अँगाल्न सकेमा मात्रै नेपालको भविष्य डिजिटल संसारमा समृद्ध बन्न सक्छ।